पछिल्ला केही दिन यता रास्वपा सांसदले नीलो रिबन घाँटीमा झुन्ड्याएर संसदमा गरेको प्रदर्शनको विषय चर्चामा छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसदमा नाराबाजीदेखि धरना दिइरहेका रास्वपा सांसदको फरक गतिविधि संसदीय मर्यादा विपरीत रहेको एक थरीको टिप्पणी छ। स्वयं रास्वपाका सांसदले भने आफ्नो निलो प्रदर्शनलाई मानव बेचबिखन विरुद्धको अन्तर्राष्ट्रिय अभियानसँग जोड्न खोजेका छन्। संसदीय मर्यादाको प्रश्नमा उसले हामीलाई कुर्सी तोड्न आउँदैन, माइक भाँच्न आउँदैन भनेर प्रतिवाद गर्दै पुराना दलका असंसदीय र अशिष्ट गतिविधि सम्झाइरहेको छ। नागरिक न्युजको यो भिडियो सामग्रीमा हामी आज रास्वपाले संसदमा प्रस्तुत गरेको निलो प्रदर्शन संसदीय कि असंसदीय, रास्वपाले पुराना दललाई सम्झाउन खोजेको असंसदीय गतिविधि, भिजिट भिसा प्रकरणसँग जोडिएको मानव तस्करीको विषय, रास्वपाले त्यो प्रदर्शनलाई जोड्न खोजेको अन्तर्राष्ट्रिय ब्ल्यु हार्ट क्याम्पेनको विषयबारे चर्चा गर्नेछौँ। दर्शकवृन्द नमस्कार। गत मङ्गलबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नीलो रिबन गलामा भिरेर पुगे। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसदमा विरोध प्रदर्शन गरिरहेका रास्वपा सांसदले त्यो दिन प्रतीकात्मक रूपमा नीलो रिबन प्रयोग गरेको बताएका छन्। रास्वपाका सबै सांसद एकैसाथ नीलो रङको ठूलो रिबन लगाएर संसद बैठकमा पुगेपछि सत्ताधारी दलले त्यसलाई संसदीय मर्यादा विपरीतको काम भनेर आक्रोश पोखेका थिए। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम कुमार घिमिरेले त बैठकमा नियमापत्ति नै जनाए। उनले रास्वपा सांसद अमर्यादित पोसाक लगाएर आएको भन्दै बैठकबाटै निष्कासन गर्नुपर्ने सम्मको ध्यानाकर्षण सभामुखलाई गराए। घिमिरेले भोलि कोही हाफ प्यान्ट, जथाभावी ड्रेस अथवा जेसुकै लगाएर आउँदा संसदीय मर्यादाभित्र राख्ने कि नराख्ने भन्ने प्रश्न समेत राखेका थिए, जसको जवाफमा रास्वपा सांसदहरूले हामीलाई कुर्सी तोड्न आउँदैन, माइक भाँच्न आउँदैन भनेर नाराबाजी गरेका थिए। त्यसै दिन एमालेका मुख्य सचेतक महेश बर्तौलाले संसद बाहिर सञ्चारकर्मीसँग कुरा गर्दै रास्वपा सांसदको विरोध शैलीले संसदको लोगो लगाएर हिँड्न समेत अपमानित हुनुपर्ने अवस्था आएको बताएका थिए। त्यस यता यो प्रसङ्ग सामाजिक सञ्जालदेखि सञ्चार माध्यमसम्ममा चर्चाको मसला बनेको छ। पुराना दलका नेता, कार्यकर्ता तथा समर्थकले यसलाई असंसदीय र अमर्यादित भनेर खिसीटिउरी गरिरहेका छन् भने आफू नयाँ तथा वैकल्पिक धारका नेता तथा समर्थक भन्नेले त्यसको बचाउ गर्दै पुराना दलले संसदमा गरेका अशिष्ट गतिविधिहरू स्मरण गराइरहेका छन्। जस्तो कि विवेकशील साझा पार्टीका नेता मिलन पाण्डेले फेसबुकमै कुर्सी भाँच्नु, मुक्कामुक्की गर्नु, माइक भाँच्नु, ब्रिफकेस खोस्नुभन्दा नीलो स्कार्फ लगाएर उभिनु धेरै राम्रो भनेर रास्वपा सांसदको बचाउ गरेका छन्। यो सामग्रीमा अगाडि बढ्नु अघि पुराना दलले संसदमा कुर्सी भाँचेका, धक्कामुक्की गरेका, बजेटको ब्रिफकेस खोसेका पुराना प्रसङ्ग स्मरण गराउन चाहन्छौँ। राष्ट्रपति रामचन्द्र पौडेल 2049 सालतिर गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा स्थानीय विकास मन्त्री थिए। त्यो बेला राष्ट्रिय सभामा सम्बोधन गरेर रोस्टमबाट झर्दै गर्दा एमाले सांसद गोल्छे सार्कीले पौडेललाई झापड हानेका थिए। यस्तै 2054मा दल विभाजन सम्बन्धी विधेयक पारित गर्ने बेला काङ्ग्रेस र एमालेका सांसद बीचमा कुर्सी हानाहान भएको थियो। 2057मा लाउडा काण्डलाई लिएर एमाले 57 दिन लामो संसद अवरोध गरेको थियो, जसमा राप्रपाको समेत साथ थियो। त्यही बीचमा फागुन 8 गते तत्कालीन पर्यटन मन्त्री ओमकार श्रेष्ठलाई सभामुखले बोल्न समय दिँदा एमाले सांसदले प्रतिरोध गरेका थिए। त्यति बेला एमाले सांसद राजेन्द्र पाण्डेले मन्त्री श्रेष्ठको कठालो समातेका थिए। पाण्डे अहिले नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष छन्। आफ्नो कठालो समातेपछि मन्त्री श्रेष्ठले पाण्डेमाथि मुक्का प्रहार गर्दा पाण्डे मलाई मार्यो भन्दै भुइँमा ढलेका थिए। त्यही बेला राप्रपाका सांसद बुद्धिमान तामाङ पनि भिडन्तमा मिसिएका थिए, जसमा प्रतिपक्ष र सत्तापक्षका सांसदबीच कुटाकुट भएको थियो।
त्यो बेला तत्कालीन वन तथा भू संरक्षण राज्य मन्त्री शिव बस्नेत र सांसद रामनाथ अधिकारीले पनि कुटाई खाएका थिए। अधिकारी अहिले कृषि मन्त्री छन्। त्यसपछि 2065 सालमा संसदमै एमाले सांसद कमला शर्माले अहिलेका काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्काका गालामा चप्पलले हानेकी थिइन्। यस्तै 2067 मङ्सिर 3 गते तत्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डेले संसदमा बजेट प्रस्तुत गर्न जाँदा माओवादीले हङ्गामा गरेको थियो। अर्थमन्त्री पाण्डेले बोकेको बजेट ब्रिफकेस खोसेर माओवादी सांसदले बजेट पुस्तिका च्याचुत पारेका थिए। उक्त झडपमा केही सांसदका लुगा कपडा पनि च्यातिएका थिए। पछि सरकारले अध्यादेश मार्फत बजेट ल्याउनु परेको थियो। संसदमा अर्को विभत्स घटना 2071 माघ 5 गते घटेको थियो। तत्कालीन नेकपा माओवादीले संविधान सभामा आफ्नो सहमति बेगर काम भएको भन्दै संसदलाई रणभूमि बनाएको थियो। त्यो दिन माओवादी सांसदले संसदका कुर्ची तोडफोड गर्नेदेखि लिएर माइक भाँच्नेसम्मका काम गरेका थिए। पछिल्लो समय 2078-79 सालमा एमाले इतिहासकै लामो 9 महिने संसद अवरोध गरेको घटना अझै पुरानो भइसकेको छैन। 2080 वैशाख 25 गते स्वतन्त्र सांसद अमरेश कुमार सिंहले आकस्मिक समयमा बोल्न नपाएको भन्दै संसदमै अर्धनग्न भएको दृश्य देखिएको थियो। गत वर्ष मात्रै तत्कालीन गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्दै काङ्ग्रेसले संसद अवरोध गरिरहेको थियो। त्यो बेला लामिछानेलाई बोल्न दिने कि नदिने भन्ने विषयमा बहस चलिरहँदा सभामुख देवराज घिमिरेले पेलेरै बोल्न समय दिएका थिए। त्यसपछि वेल घेर्न पुगेका काङ्ग्रेस सांसद र सत्तापक्षका सांसद बीचमा वेलमै धक्कामुक्की भएको थियो। अहिले रासोपाका सांसदले आफूलाई चोखो देखाउन खोजे पनि त्यो धक्कामुक्कीमा स्वयं उनीहरूको पनि सहभागिता थियो। रासोपाले दलको झन्डामा निलो रङ प्रयोग गरेको छ। यही कारण उसले बेला बेला निलो क्रान्ति गर्ने भन्दै चर्चा बटुल्छ। तर उसले गर्ने भनेको निलो क्रान्ति कस्तो हुन्छ, कुन उद्देश्य प्राप्तिका लागि हुन्छ भन्ने जस्ता प्रश्नहरू अनुत्तरित छन्। यद्यपि कहिलेकाहीँ सुशासनको नारा रासोपाले उछाल्ने गरेको देखिन्छ, तर त्यही सुशासनको नारालाई चुनौती दिने गरी उल्टो आपत उसैमाथि आइलागेको छ, जसको अनुहार भजाएर 2079 को निर्वाचनमा रासोपाले मत बटुलेको हो। उनै सभापति रवि लामिछाने अहिले सहकारी ठगी कसुरमा पूर्वपक्षका लागि थुनामा छन्। यसर्थ रासोपाको सुशासनको नारामा ग्रहण लागिसकेको टिप्पणी गर्नेहरू नभएका होइनन्। पछिल्लो समय आफ्नै औचित्य पुष्टि गर्ने सकसमा रहेको रासोपा अहिले अख्तियारले उत्खनन गरिदिएको भिजिट भिसा प्रकरणलाई माध्यम बनाउने प्रयासमा छ। अख्तियारले उत्खनन गरेको किन भनिएको भन्दा भिजिट भिसामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भइरहेको मानव तस्करीको विषय नौलो होइन। यो विषय यसअघि पनि नेपाली सञ्चार माध्यमले पटक पटक उठाउँदै आएको विषय हो। नागरिक दैनिकमै पनि यसबारेका समाचार प्रकाशित भएका छन्। नेपाल प्रहरीले अनुसन्धान गरेर कतिपय प्रमाण सार्वजनिक गरेको थियो, तर राज्यका निकायको व्यवस्था र मिलोमतोमा कुकृत्यको यो धन्दा चलिरह्यो। अहिले अख्तियारले विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई नियन्त्रणमा लिएर बयानमा बोलाएपछि रासोपा, माओवादी केन्द्र लगायतका विपक्षी दलले राजनीतिकरण गर्दा मात्रै यो विषय बढी चर्चामा आएको हो। यसको अर्थ यो प्रकरणमा उनीहरू दुधले धोएका भने पक्कै भन्न सकिन्न। विगतमा उनीहरू पनि सरकारमा रहेकै बेला यो धन्दा चलिरहेकै देखिन्छ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष को जोडिन्छन् त्यो अनुसन्धानको विषय हो। तर नैतिक जिम्मेवारीबाट न अहिलेका सत्तापक्ष भाग्न सक्छन् न उनीहरू नै। यो विषय निश्चय पनि मानव तस्करीसँग जोडिएको विषय हो। यसले अन्तर्राष्ट्रिय समुदायमाझ नेपालको इज्जत कमजोर पारेको छ। यसर्थ यो विषयको गहिरो छानबिन हुनैपर्छ। अब फेरि निलो क्रान्तितर्फै फर्कौँ। रासोपाले अहिले आफूले गरिरहेको निलो प्रदर्शनलाई मानव तस्करी विरुद्ध अन्तर्राष्ट्रिय स्तरमा सञ्चालित ब्ल्यु हार्ट क्याम्पेनसँग जोड्न खोजेको छ। संयुक्त राष्ट्रसङ्घको लागु पदार्थ तथा अपराध कार्यालय युएनओडिसीले सन् 2009बाट ब्ल्यु हार्ट क्याम्पेन सुरु गरेको थियो। यो अभियानले मानव बेचबिखन र यसले समाजमा पार्ने असरबारे विश्वभर जनचेतना फैलाउने काम गर्छ। विश्वभरका मानिसहरूले ब्ल्यु हार्ट अर्थात् निलो रङको लुगामा गाढा निलो रङको दिल जनाउने सङ्केत जनाउने पहिरन लगाएर मानव बेचबिखन विरुद्ध ऐक्यबद्धता जनाउने गर्छन्। त्यसअघि अमेरिकी गृह सुरक्षा विभागले मानव बेचबिखन विरुद्ध ब्लू क्याम्पेनको साझा अवधारणा अगाडि सारेर अभियान चलाएको थियो। यसैले रास्वपाका सांसदले आफ्नो झन्डाको रङ र अन्तर्राष्ट्रिय स्तरमा मानव बेचबिखन विरुद्ध चलेको ब्ल्यु हार्ट क्याम्पेनसँगको संयोगलाई उपयोग गर्न खोजेको देखिन्छ। जेसुकै भए पनि भिजिट भिसामा भइरहेको मानव तस्करी मुलुकको लाजको विषय हो। यसविरुद्ध आवाज उठाउनु हरेक सचेत नागरिकको कर्तव्य हो, जसको प्रतीकात्मक आवाज उठाउँदा असंसदीय भन्नु उचित हुँदैन। बरु रास्वपा सांसदले गरिरहेको संसद अवरोधको राजनीतिक अर्थ अनर्थ, मर्यादा वा अमर्यादाबारे विभिन्न विश्लेषण हुन सक्ला। यसरी विरोध प्रदर्शन गरिरहेका बेला संसदलाई जबरजस्ती चलाउनु चाहिँ आफैमा विडम्बनाको विषय हो। आजलाई यो प्रसङ्गको चर्चा यति नै। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।